होइन भने साथीहरूले अलिकति यो खर्च हात गर्नु नदिनु भएन क्या, किन टाइममा आउनु पऱ्यो नि। त्यो लाइन लाइन के बतायो भनेपछि तपाईँहरू टाइममा आउनुहोस् भनेर यो।
कार्यक्रमहरू छन्, जस्तै हामीले किशोर किशोरी मैत्री कक्ष सञ्चालन गरेका छौँ, व्यवस्थापन गरिराखेका छौँ, त्यसको निरन्तरता दिने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यसको मर्मत सम्भार, त्यसलाई अरू चाहिने आवश्यक सामग्री उपलब्ध गराउने त्यो नगरपालिकाको दायित्व हुने नै छ। त्यसलाई अब आज परियोजना सकियो, हामी छोडिदिन्छौँ भन्न सक्ने अवस्थामा पुग्नेवाला छैनौँ। त्यस्तै जसरी गरेर जुन रूपमा शौचालयहरू निर्माण भयो, हामीले यो घोषणा गरिसकेपछि पनि त्यति मान्छे अझ भेटिँदैछन्। केवल 4वटा वडाको 5वटा वडाको मात्रै यहाँ आयो भने अझ हाम्रो 9वटा वडा त अझ बाँकी नै छन्। तिनीहरूको सहित पनि सङ्कलन गरेर त्यसमा हामीले सहयोग गर्ने र स्कुलमा गरिएको लगानी पनि एउटा प्रत्यक्ष लगानी, शिक्षा क्षेत्रको लगानी छ। यसलाई प्रोत्साहन गर्न र यसलाई प्रोटेक्सन गर्नको लागि दुल्लु नगरपालिकाले केही न केही सोच्नेछ। भनिहाल्यो, युवा नीति हामीले भर्खर ल्याएका छौँ, खेलकुद समिति हामीले भर्खर गठन गरेका छौँ। यिनीहरूलाई अब अगाडि बढाउनको लागि ती कता कताबाट सकिन्छ। यहाँ भर पर्ने जस्तो अलिकति कस्तो बन्यो भने सबैले आफ्नो सेक्टरका कार्यक्रम गर्ने अनि छुट्टै नगरपालिकाको अर्को कार्यक्रम हुन्छ भन्ने जस्तो अलिकति त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो लागिरहेको छ कि शाखाका कार्यक्रम आफ्नै हुने, एनजिओ कार्यक्रम आफ्नै हुने, वडाका कार्यक्रम आफ्नै हुने, अनि नगरको कार्यक्रम के छ भने सोद्धा अब नगरसँग के रहन्छ र के त्यही नगर भने त्यही हो, वडाले गरे विकास नगरले गरे हो, अनि एनजिओले गरिदिएको नगरले गरे हो, विभिन्न सङ्घ संस्था मार्फत गराएको नगरले गरे भन्ने नआउनु भयो कि सबै अरूले गरे। अब नगरपालिका के छ, अब छुट्टै नगरपालिका भने मेयरको बजेट चाहिँ हुँदैन, फेरि त्यो अब तलैबाट जाने हो। त्यसलाई अब संयोजन गरेर कुन सेक्टरबाट जोड्न सकिन्छ, फरक फरक सेक्टरबाट जोडेर पनि यी कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। यो हामीलाई एकदम राम्रो सहयोग, महत्त्वपूर्ण सहयोग पावर फोर परियोजनाले गरेको छ। अझै भनिहालेँ मैले, 1.5 वर्ष हामी सँगै रहनेछौँ भने त्यहाँभन्दा पछाडि यसले गरेका कामहरूको ओनरसिप दुल्लु नगरपालिकाले लिनेछ, यसको जिम्मेवारी दुल्लु नगरपालिकाले लिनेछ र यसको सुरक्षा, सम्वर्धन, प्रवर्धन र प्रचारको काम गर्ने र यसलाई अगाडि बढाउने काम दुल्लु नगरपालिकाको दायित्व हुनेछ भन्दै यो सहयोगको लागि समग्र एभरेस्ट क्लब लगायत यो टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।